त अघि काफीसँग प्रभु हामीसँग बोल्नु भएको छ, गीतद्वारा पनि प्रभु हामीसँग बोल्नुभएको छ, अनि प्रार्थनाद्वारा पनि प्रभुको सेवकले प्रार्थना गर्नुभयो। उहाँको प्रार्थनाले पनि हामीलाई उत्तेजित, हामीलाई एकदमै पार्नुभएको छ। यस कारणले गर्दा आजको दिन चाहिँ तपाईँ अनि म अघि यहाँ घरबाट कति टाढोकोहरू खर्च गरेर गाडी भाडा तिरेर आएका छौँ, कतिजना नजिकमा हिँडेर आएका छौँ। त आज आएको हाम्रो यो अवाईलाई भनौँ, प्रभुले हेरिरहनु भएको छ। अघि काफी नापमा स्तुतिद्वारा बोल्नुभएको छ। हामीले त आजको यो हाम्रो प्रभुको जो साथमा हामी रहेर प्रभुको आशिषहरू जो हामीले बटुल्नु परेको छ, अनि नयाँ कुरालाई हामीले अपनाउनु परेको छ, प्रभुको खाँटी शिक्षाहरूलाई, अनि पुराना कुराहरूलाई हामीले बिर्सेर जानु छ। अब यो पालि एकदम एउटा च्यालेन्जको रात छ अहिले तपाईँले मलाई। यो च्यालेन्ज पनि तपाईँले मैले उम्कायौँ भने हामीमा अरू कुनै पनि उपाय छैन, किनभने हामीले स्तुति गाएका छौँ। त्यो स्तुति हामीले यो होइन कि एउटा रीतिथिति दस्तुरी मात्र होइन, यो स्तुति आत्मिक स्तुति हो, जसले हामीलाई आत्मामा डोर्याउनुहुन्छ, आत्मामा उभार्नुहुन्छ, आत्माले हामीलाई चलाउनुहुन्छ, किनभने प्रभु हाम्रो आत्मा हुनुहुन्छ। यसकारण हामी प्रभुलाई धन्यवाद दिन्छौँ। आज तपाईँले मैले है प्रभुमा भइकन कसरी यो रात व्यतीत गर्नुपर्ने हो हामी सोच्नुपर्छ। विगत यो 2025 भरि भनौँ आजसम्म हामीले लास्ट इयर भनौँ टिपेको प्रतिज्ञा तपाईँले मैले के प्रभुको काममा लाउन सक्यौँ, के प्रभुको निम्ति खर्च गर्न सक्यौँ, के मण्डलीको निम्ति एउटा नमुना बन्न सक्यौँ। यसकारण त्यो प्रतिज्ञा टिप्नु पनि आज तपाईँले ममा एउटा उद्देश्य छ। त्यसै रीति थिति दस्तुरी जस्तो होइन, अरू संस्थाले गरेको जस्तो। यसकारण आजको दिन चाहिँ अठुट छ एकदमै। पुराना कुरालाई बिर्सेर नयाँ कुरालाई अपनाउनु छ तपाईँले मैले। कतिजनाले 2025को प्रतिज्ञालाई अपनाए, तर कतिले अपनाउन सकेन, मैले सकिनँ भनौँ। यस कारणले आज तपाईँ ममा एउटा चुनौती छ प्रभुको निम्ति। हामीले अठोट राख्नुपर्छ योपालि। के ठेकान प्रभु चोर चाहिँ आउनुहुन्छ भन्ने प्रभुको ऊ छ। त हामी के गर्ने त्यति बेला? चोर आउँछ, घर फोरेर लान्छ, हामीलाई याद हुँदैन, किनभने त्यो चोरले थाहा दिँदैन हामीलाई, कसैले पनि भन्दैन कि आज म चोर्न आउँदैछु भनेर, होइन र? त नाश गरेर लान्छ। त प्रभु पनि सोही प्रकार त्यसरी नै आउनुहुन्छ, तपाईँले मलाई थाहै हुँदैन। त हामी आफै आफै होसियारी रहनु पर्यो। अघि स्तुति अनुसार, प्रार्थना अनुसार हामीले त्यसलाई याद गर्नुपर्छ।
ल, प्रभुले सहायता गरेका हुन्। मलाई कतिजनाले चिन्नुहुन्न, कतिजनाले चिन्नुहुन्छ है। कतिजनाले त मलाई होली कन्भोकेसनमा च्यादर पाइप ल्याउने अङ्कल भन्दो रहेछ, त्यस्तो भन्दा मात्रै चिन्दो रहेछ कतिले, कतिले चाहिँ लुसेस भनेर चिन्नुहुन्छ है। अनि त्यस कारणले गर्दा अलिकति सानो परिचय तपाईँलाई थाहा छ कि छैन है। म चाहिँ दानियल सर चिन्नुहुन्छ होला, दानियल राई होइन, प्रभुले लानुभयो। उहाँ चाहिँ मेरो क्लास टिचर हो। कुन सालमा भने 56-57 सालमा, 1956-57 सालमा। त्यति बेला त यहाँ जन्मेको पनि छैन होला है। जब म सानो थिएँ, 12-13 वर्षको थिएँ, लिभिङमा थियो मेरो घर, आर्मी जहाँ अहिले बसेको छ त्यहाँ। त्यही बाटो भएर दानियल सर आउनुहुन्थ्यो, तादोङ स्कुलमा हेडमास्टर गर्नुहुन्थ्यो। क्लास 4सम्म मात्रै थियो तादोङ स्कुलमा, माटोको स्कुल थियो, माटोले लिपेको अलपत्रै थियो। त उहाँ टिचर हुनुहुन्थ्यो। उहाँले क्लास 4 हामीलाई हेर्नुहुन्थ्यो। हामी जम्मा 15जना थियौँ। 15जना स्टुडेन्टहरूमध्ये मलाई चाहिँ खुबै माया गर्नुहुन्थ्यो उहाँले, किनभने एक पिरियड चाहिँ उहाँले सानो वचनसहित प्रार्थना राख्नुहुन्थ्यो। त्यति बेला वचन र प्रार्थना गर्नुहुँदाखेरि जब उहाँ क्लासमा आउनुहुन्थ्यो, थकथक हुन्थ्यो। अरू स्टुडेन्ट चाहिँ है हाँस्थ्यो, खिसी गर्थ्यो, प्रार्थना गर्दा हाँस्थ्यो, खिसी गर्थ्यो है। त्यसले गर्दाखेरि दानियल सरले याद गर्नुहुन्थ्यो को चाहिँ के छ, कसो गर्दैछ, प्रभुको निम्ति के छ। म चाहिँ चुप्पो लागेर बसिरहन्थेँ। अन्त दानियल सरले मलाई साह्रो प्यारो गर्नुहुन्थ्यो। मेरै घरको बाटो भएर म क्वेसन पेपरहरू किसिम बोकेर मलाई नै माथि नै लानुहुन्थ्यो। माथि त्यो स्टालको अगाडि त्यो काठको घर, त्यहाँ खालि 5-6 जना मात्रै थियो विश्वासीहरू। हाम्रो एमजी आपा, एलबी बडा, हाम्रो डिएलई सर है, अनि दानियल सर यहाँहरू हुनुहुन्थ्यो। अनि अरू पनि थियो, नाम त्यति मलाई थाहा भएन। त्यसरी मलाई चाहिँ जब क्लास 4 पढिसक्यो, पास गरिसक्यो, त्यहाँदेखि म चाहिँ टिएन एकाडेमी जानुपर्ने, क्लास 4बाट पास भएकोहरू चाहिँ। अनि उहाँले जब मलाई टिएन एकाडेमी जानु क्लास 5मा जब उहाँले मलाई ट्रान्सफर सर्टिफिकेट दिनुभयो, भाइ म पनि टिचर काम छोड्दैछु, तिमी पनि टिएन एकाडेमीमा जाँदैछौ, ल राम्रो पढ्नु, म तिमीलाई प्रमिस दिँदैछु, यो प्रमिस तिमीले राख्नु भनेर एउटा प्रमिस दिनुभएको छ मलाई। अहिले समय पायो भने हेरौँला त्यो प्रमिस पनि है। उहाँद्वारा नै म बाँचेको। अहिले उहाँको स्टुडेन्टहरूमध्येमा म र मिङमा भोटिया जो डिएसपीबाट रिटायर हुनुभयो, म चाहिँ आरडिडी डिपार्टमेन्टबाट रिटायर भएको। त्यसरी मलाई चाहिँ त्यसरी चिन्छ कतिले है। एमजी आपा हुँदा त हामीलाई सेवा समितिमा डोराइरहनुहुन्थ्यो, जहाँसुकै बस मगाउनुहुन्थ्यो। उहाँको घर अगाडि डिटी नाम्चेको घरमा हुनुहुन्थ्यो रेन्टमा एमजी आपाहरू, जोनहरू सबै। त्यति बेला हामीलाई सङ्गतिमा कति राम्रो थियो, बसमा लाने। यहाँ ऊ पर चर्च हुँदाखेरि 10-12 खेप आएँ होला म पनि, त्यहाँदेखि यता त छैन, आज मात्रै हो। अनि यहाँ आउँदा 2 खेप भयो मलाई, अघि प्रभुको सेवकसँग पनि भने मैले, योसँग दुई खेप भयो भनेर। त्यस कारण हामीहरू सेवा सङ्गतिमा हामी डोरिनु पनि जिताउनु पनि आवश्यक छ, किनभने चिनाजाना हुन्छ, चिनापर्ची हुन्छ, जयमसीको सबै कुराहरू हुन्छ हामीलाई। यस कारणले गर्दाखेरि एकदमै आवश्यक छ हाम्रो सङ्गतिमा। ल प्रभुले सहायता गरेका हुन्, आशिष दिएका हुन्। अघि बाइबल कोरस पनि गायौँ है, हामी प्रभुलाई धन्यवाद दिन्छौँ। आउनुहोस् त हामी अलिकति पढ्छौँ। आउनुहोस्, हामी योपालिको विश्वव्यापी मण्डलीलाई दिनुभएको प्रतिज्ञा हामी पढ्नै पर्छ। 3 जोन भर्स 3 पढ्नुहोस् त, निकाल्नुहोस् त, पढ्नुहोस् त एकजनाले।
हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ त्यसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र तिमी निरोग रह भनी म चाहना गर्दछु।
हजुर। अनि अर्को के छ? भजनसङ्ग्रह 1:3 पढ्नुहोस् त।
1:3। तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँछ, उसको पात पनि ओइलिने छैन, अनि उसले जे गर्दछ त्यो सफल हुनेछ।
हजुर। नेहेमिया
2:20।
2:20 पढ्नुहोस्।
तब मैले तिनीहरूलाई जवाब दिएँ र तिनीहरूलाई भने, स्वर्गका परमेश्वर उहाँले नै हामीलाई सफलता दिनुहुनेछ। यसकारण हामी उहाँका दासहरू उठ्नेछौँ र निर्माण गर्नेछौँ, तर यरूशलेममा तिमीहरूको न भाग छ, न अधिकार, न सम्झना नै।
हजुर। त यहाँ रेहोबोथ मण्डलीलाई दिनुभएको प्रतिज्ञा चाहिँ पढ्नुहोस् त, के हो?
यूहन्ना 16:23।
हजुर, यूहन्ना 16
यूहन्ना 16:23 पद।
पढ्नुहोस् त।
अनि त्यस दिनमा तिमीहरूले मलाई केही पनि सोध्ने छैनौ। साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरूले पितालाई मेरो नाममा जे पनि माग्नेछौ त्यो उहाँले तिमीहरूलाई दिनुहुन्छ।
प्रतिज्ञा पुरा गर्नुभएको छ प्रभुले, आशिष दिएका हुन् है। अनि अर्को खण्ड हामी पढ्नेछौँ, आउनुहोस् मर्कुस किताब 1:14-15 पढ्नुहोस्।
अब यूहन्नाको पक्राउ भएपछि येशू परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै गालीलमा आउनुभयो र उहाँले भन्नुभयो, समय पुरा भएको छ अनि परमेश्वरको राज्य नजिकै आएको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर।
त प्रभुले छोटो वचनको पढाइमा आमेन। ल, अरू त केही पनि छैन अघि मैले भन्नुपर्ने, अब प्रभुले नै भन्नुहुन्छ। अघि हामीसँग काफी नाप्नु बोल्नु भएको छ। आउनुहोस्, हामी अघि बाइबल कोरस गायौँ। त बाइबल कोरसले चाहिँ हामीलाई भन्नुहुन्छ, बताउनुहुन्छ कि सबैभन्दा सर्वोच्च किताब संसारभरि बाइबल भनेर अरूलाई भनेको छैन, तर बाइबललाई भनिएको छ। केले चाहिँ सर्वोच्च बाइबल भनिन्छ त? किन चाहिँ भनिन्छ? किन बाइबललाई सर्वोच्च, सर्वश्रेष्ठ, एकमात्र मार्गदर्शक बाइबल है? यसकारण हामीलाई सृष्टि गर्नुहुने परमेश्वरले यो पवित्र बाइबल तपाईँ मेरो निम्ति दिनुभएको छ कि छैन? दिनुभएको छ नि त, हैन?
र त्यसलाई भनिन्छ मार्गदर्शक भनेको बाटो देखाउने, बाटो देखाउने मार्गदर्शक। मार्ग भनेको बाटो, दर्शक भनेको देखाउने, होइन त? त्यस कारणले गर्दा यो बाइबलले मार्गदर्शक हाम्रो निम्ति छ। यसै कारण त सर्वश्रेष्ठ बाइबल, सबभन्दा नामी बाइबल भनौँ न है नेपालीमा, जानी नजानी पनि। त हामी यो आत्मिक यात्रामा जाने कहाँ हो, कहाँ पुग्ने हो आत्मिक यात्रामा? जब हामी विश्वासीहरू छौँ, अब हामी तपाईँ नि म विश्वास त गऱ्यौँ, बप्तिस्मा लियौँ, यहाँसम्मको दौडलाई दौडिरह्यौँ, तर कहाँ पुग्ने, कता जाने, तपाईँ मलाई यस बाइबलले देखाउनुहुन्छ है। भजन सङ्ग्रह 119 को 105 पढ्नुहोस् त। भजन सङ्ग्रह 119 को, मैले नेपाली बाइबल ल्याएको छु, इङ्ग्लिस बाइबल ल्याइनँ, किनभने कतिजनाले इङ्ग्लिस बुझ्नुहुन्छ, कतिजनाले बुझ्नुहुन्न हो। त्यस कारणले नेपाली बाइबल थोत्रै बाइबल लिएर आएको छु। अलिक मैले जानिनँ भने सहायता गर्नुहोस् है, अलिक सिकाउनुहोस्।
तपाईँको वचन मेरा पाउहरूका निम्ति बत्ती र मेरो बाटोको निम्ति ज्योति हो।
फेरि पढ्नुहोस् त।
तपाईँको वचन मेरा पाउहरूको निम्ति बत्ती र मेरो बाटोको निम्ति ज्योति हो।
अब यहाँ भन्नुहुन्छ प्रभु तपाईँको वचन, स्वयं प्रभु तपाईँ हुनुहुन्छ, मेरो पाउको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। मेरो पाउ, खुट्टा, तब तपाईँ अनि म विश्वासी को निम्ति, खुट्टाको निम्ति चाहिँ के रहेछ? बत्ती है, अनि बाटोको निम्ति उज्यालो। खुट्टाको निम्ति बत्ती, त्यो बत्ती केलाई देखाउँछ? प्रभु यीशु मसीहलाई। उज्यालो पनि केलाई देखाउँछ? प्रभु यीशु मसीहलाई। यसकारण हामी राति उँधो हेर्दाखेरि हामीलाई उज्यालो बिना त हामी हिँड्न सक्दैनौँ। अन्धकारमा हामी ठेस ठोकर खान्छौँ, खुट्टा भाँच्छौँ। यो चाहिँ भयो अन्धकारका कुराहरू, जो मसीहविहीनका कुराहरू। जब तपाईँ अनि म पनि प्रभुमा विश्वास गऱ्यौँ है, प्रभुलाई अपनायौँ, शिरमा हात राख्यौँ, सेवा गयो आयो होइन रहेछ, सीमित छैन। तर हामीले त्यो बुझ्नुपर्छ, बत्ती को हो, उज्यालो के हो, को हो। यस कारण त प्रभुले है भजन सङ्ग्रह 119 को 105लाई प्रभुले उल्लेख गर्नुहुन्छ, तपाईँले मेरो निम्ति चाहिँ बत्ती अनि उज्यालो। उहाँ छौँ भने हामी एकदमै केही हुँदैनौँ, सुरक्षित हुन्छौँ भन्ने कुरा चाहिँ बाइबलले बताउँछ। यसै कारण प्रभुलाई हामी धन्यवाद दिन्छौँ। अब हाम्रो जीवनमा दुईटा बाटो छ। म बेसी जाँदिनँ, अलिअलि टिप्दै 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 जान्छु, कारण हामीमा समय पनि हुँदैन। मलाई त्यति ठुलो वचनहरू पनि आउँदैन है, सानो सानो आउँछ, एबिसिडी होइन, जो तपाईँहरूले पहिल्यै पढिसक्नु भएको, याद भइसकेको कुरा हो है। र आज म त्यसलाई रिपिट मात्रै गरेको, एउटा सम्झना मात्रै गरेको पहिलाको कुरालाई है, एबिसिडी पहिला पढेकोलाई यसो याद मात्रै गरेको है। अनि मेरो भुल गल्ती भयो भने यसो सच्याइदिनुहोस् भन्नुहोस् हो। र यो हाम्रो आत्मिक यात्रामा दुईटा बाटो छ। यो दुईटा बाटोमा चाहिँ हामी कुन बाटोमा हिँड्नुपर्ने? अघि गीतले तपाईँले मलाई सङ्केत गर्दै थियो। दुईटा बाटो छ, एउटा स्वर्ग बाटो, एउटा नरकको बाटो छ। यानि एउटा मत्ती 7:13 पद अनुसार पढिदिनुहोस् त, एउटा मत्ती 7:13 जो फराकिलो बाटो भन्छ हैन, पढ्नुहोस् त।
हजुर। साँघुरो ढोकाबाट भित्र पस, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ, अनि त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्।
हेर्नुहोस् त, यो फराकिलो बाटो हुन्छ। यो बाटोमा धेरैजना पस्छ, धेरैजना छिर्छ। त्यो साँघुरो छैन, ठेलाठेल गर्ने छैन, एकदम खुलस्त छिर्छ। र त्यो ठाउँमा, त्यो बाटोमा मान्छेहरू धेरै हिँड्छ, रमाउँदै हिँड्छ, जो विनाशमा पुर्याउँछ। त्यो नरकको बाटो हो। त्यो साँघुरो बाटो चाहिँ केलाई देखाउँछ? हाम्रो माथि स्वर्गीयको बाटो, स्वर्गको बाटो। पढी बस्दैनौँ, सबैलाई थाहा छ है। त मेरो गाउँमा एक तल है, यो अनुसार त्यही दिन त्यो घरमा एउटा कटेज मिटिङ जस्तो सानो सेवा राखेको थियो, नयाँ भाइ बहिनी थियो। त्यही दिन फेरि त्यो अन्य जातिहरूलाई चाहिँ याद भएछ कि आज यहाँ सेवा छ, त हामी पनि यहाँ सत्यनारायणको पूजा लगाउँ भनेछ। त्यही दिन अलिक छेउछाउमै तल अब सबै विश्वासीहरू जाँदैछ सेवामा, अनि उनीहरूको सबै जाँदैछ अरू पनि। तर त्यो सेवामा भन्दा त बेसी उतापट्टि बेसी थियो, सत्यनारायणको कथापट्टि। हाम्रो सेवामा बेसी थिएन। किन? प्रभु येशू मसीहलाई मन पराउँदैन, माया गर्दैन, उल्ला कुराहरूलाई, नराम्रा कुराहरूलाई मात्रै मन पराउँछ अनि त्यहाँ जान्छ। किन? मिल्छ, सब कुरो मिल्छ, खानपिन, लगाई, उठाइ बसाइ, हिँडाइ, बोलीचाली, रहनसहन, सोच विचार सब मिल्छ। त्यो चाहे पण्डित किन नहोस्, त्यो हेर्दा मात्रै पण्डितको लुगा लगाएको हुन्छ, हेर्दा मात्रै उसले आफ्नो त्यो धर्मग्रन्थ बोकेको हुन्छ, भनौँ गीता के के, तर के गर्ने, त्यसअनुसार चल्दैन उनीहरू। त्यस्तै हुन्छ त्यहाँ पनि, कामहरू पनि उनीहरूको सबै कुरा त्यस्तै हुन्छ। यसकारण हाम्रोमा बेसी आउँदैन। किन? हाम्रो प्रभु स्टिल छ, कडा छ, प्रभु सत्य छ। यस कारणले गर्दा हेर्नुहोस् त, खुल्ला बाटोमा बेसी जान्छ, साँघुरो बाटोमा कम्ती आउँछ। फरक चाहिँ यो हो। अब रोमी 3:23 पढिदिनुहोस् त। रोमी 3:23।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्।
यसकारण उनीहरू त्यस्ता छन्, सबै पापीहरू हो, परमेश्वरको महिमा रहितहरू हो। त्यस्तोकोबाट के महिमा हुन्छ प्रभुलाई? सबै पापहरू हो। यस कारणले गर्दा है हाम्रो प्रभुलाई हतपत कसैले मन पराउँदैन।
हतपत कसै प्रभुलाई मन पराउनु। आउनुहोस्, अब मर्कुसमा आउनुहोस् त, हामी अलिकति सक्छौँ। कति टाइम छ जस्तो? 10 बजी सक्नु। आउनुहोस्, मर्कुस किताबमा आउनुहोस् त। अघि पढ्यौँ। नेपाली बाइबल पनि फेरि
1:14।
लु, अघि हामीले पढ्यौँ मर्कुस 1 अध्यायको 14 पत्र, 14 र 15 पढिदिनुहोस् त। फेरि रिपिट गरौँ।
अब यूहन्नाको पक्राउ भएपछि येशू परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै गालीलमा आउनुभयो र उहाँले भन्नुभयो, समय पुरा भएको छ अनि परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर।
आमेन। प्रभुले हामीलाई आशिष दिएका हुन् है। येशू ख्रीष्ट परमेश्वरको सुसमाचार प्रचार गर्दै गलीलमा आउनुभयो है, र भन्नुभयो समय पुरा भएको छ अनि परमेश्वरको राज्य नजिक आइपुगेको छ, र पश्चाताप गर र सुसमाचारमा विश्वास गर। त हामीलाई अघि प्रार्थना अनुसार, स्तुति अनुसार अब यही कुरा आउँछ कि यहाँ प्रभुले भन्नुहुँदैछ परमेश्वर नभइकन कि परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर है। यसकारण हामी यो जान्दछौँ प्रभुमा कि हामी सेवा गरेर मात्र, सेवामा हिँडेर मात्र, स्तुतिहरू गाएर मात्र, सुसमाचारहरू बजारतिर उँधो सुसमाचार प्रचार गरेर मात्र, अरू कुनै सेवाहरू गरेर मात्र हुँदैन रहेछ। यो अनुसार चाहिँ भन्नुहुँदैछ समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर। त के को समय पुरा भएको छ प्रिय हो? के को समय पुरा भएको छ? अनि परमेश्वरको राज्य नजिक आइपुगेको छ भन्नुहुँदैछ। आज तपाईँ मलाई यसमा एकदमै प्रभु बोल्न चाहनुभएको छ। हामी सेवा गरेर काफी छैन रहेछ, तर हामी है अनि प्रभुले परमेश्वरले राज्यको सम्बन्धमा त्यति बेला मानिसहरूलाई धेरै कुराहरू सिकाए पनि भन्नुहुन्छ है। यसकारण हामी प्रभुमा विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ, सेवा सङ्गति हिँड्यौँ, काफी छैन रहेछ। यो हेर्दा चाहिँ मलाई त्यस्तो लाग्छ। किन येशू ख्रीष्टले भन्नुभयो समय पुरा भएको छ। के कुराको समय पुरा भएको छ सोध्नुहुँदैछ। हर प्रकारको पाप अधर्मले गर्दा संसार और सांसारिक राज्यहरूको नाश हुने बेला आइपुगेको छ। भन्नुहोस् त, त्यो रहेछ प्रभुको निचोड रहेछ। तपाईँले मलाई दिन चाहनुभएको खास आत्मिक भोजन। हामी सेवा गरेर मात्र सीमित छैनौँ, सेवा सङ्गति हिँडेर मात्र सीमित छैनौँ, तर हामी चाहिँ माथि स्वर्गको नागरिकता हौँ प्रभुले भन्नुहुन्छ।
संसारको नागरिकता के छ? केही पनि छैन। सोइगलको टाइममा हेर्नुहोस् त, 1973 74को कुरा हो। म क्लास 10मै थिएँ हायर सेकेन्ड्रीमा। त्यति बेला हामी माथि जान्थ्यौँ बर्थडेमा, सानो नानीहरूलाई डोर्याउँदै लान्थ्यौँ। त त्यो राज्य अहिले के भयो? कहाँ पुग्यो त्यो राज्य? सिक्किम खोइ कसले लग्यो? के सिक्किमको मान्छेहरूलाई यो कुराको गहिरो शोक छ, चिन्ता छ? छैन नि। पार्टी पोलिटिक्स उठ्यो, मन्त्री बन्यो, चिफ मिनिस्टर बन्यो, राज गर्यो, कमायो, खायो, बस त्यतिमै सीमित। त प्रभुमा त्यस्तो होइन प्रिय हो, हामीले जान्नुपर्छ हामी चाहिँ स्वर्गीय नागरिकता हौँ। अब त्यो स्वर्गीय नागरिकतालाई हामीले भेट्टाउनु पर्दाखेरि के चाहिँ गर्नुपर्ने रहेछ तपाईँहरूलाई थाहा छ होइन? तपाईँहरूलाई थाहा छ नि होइन? अब यहाँ भन्दैछ राज्य राज्य खतम हुन्छ भनेर, पक्का कुरो हो। संसारमा लडाइँ झगडाहरू हुन्छ, नाना प्रकारको है, भुइँचलोहरू आउँछ, पहाडहरू भत्किन्छ, किसिम किसिम हुन्छ, नाश हुन्छ। तर संसारको मान्छेले के गर्छ? मिटिङ गर्छ, ठुल्ठुलो ओहदाको मान्छेहरू, मिनिस्टरहरू है, कसरी रोकौँ, कसरी के गरौँ भनेर बम गोलीहरू, गोला बारुदहरू बनाउँछन्। तर के हुन्छ? नाश हुन्छ, रोक्नु सक्दैन। अब त्यस्तो बिचमा तपाईँ अनि म के हुन्छ त? तपाईँ अनि म चाहिँ एकदमै स्थिर बस्नु पर्यो। पढ्नुहोस् त, आउनुहोस् यहाँ, कतिको छ, मत्ती किताब 24 अध्यायमा आउनुहोस् त। मत्ती किताब 24 पढ्नुहोस् त। म पनि कहाँ पढ्दैछु, नेपाली बाइबल चाहिँ यस्तै हुन्छ। 24को पढ्नुहोस् त तपाईँले, 3 पददेखि।
अनि उहाँ जैतुन डाँडामाथि बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ यसो भन्दै आए, हामीलाई भन्नुहोस्, यी कुराहरू कहिले हुनेछन् अनि तपाईँको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ?
पढ्दै जानुहोस् है।
अनि येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्, किनकि धेरैजना म ख्रिस्ट हुँ भन्दै मेरो नाममा आउनेछन् र धेरैलाई धोका दिनेछन्।
हजुर, पढ्नुहोस्।
अनि तिमीहरूले लडाइँहरू र लडाइँहरूका होहल्लाहरू सुन्नेछौ।
हजुर।
हेर, तिमीहरू नआत्तिऊ, किनकि यी सबै कुराहरू हुनैपर्छ, तर अन्त अझै हुने छैन। किनभने जाति जातिको विरोधमा उठ्नेछ र राज्य राज्यको विरोधमा, अनि ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालाहरू हुनेछन्। तर यी सबै पीडाहरूको सुरु हुन्। तब तिनीहरूले सङ्कटका निम्ति तिमीहरूलाई सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्। अनि मेरो नामको कारणले सबै जातिहरूद्वारा तिमीहरू घृणा गरिनेछौ। अनि तब धेरैले ठेस खानेछन् अनि एक अर्कालाई विश्वासघात गर्नेछन् र एक अर्कालाई घृणा गर्नेछन्।
अनि अनेकौँ झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्।
हजुर हजुर
अनि अधर्ममा बढेका हुनाले धेरैको प्रेम सेलाउनेछ, तर जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ।
हजुर
अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूका लागि साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ, अनि त्यसपछि अन्त आउनेछ।
आमेन। है, पढ्नुभयो, बुझ्नुभयो होला, मैले बुझाइरहनु पर्दैन। तर त्यस्तो हुँदाखेरि संसारमा जब यस्तो आपद विपद आउँछ, लडाइँ झगडाहरू हुन्छ, म ख्रिस्ट हुँ भन्दै आउँछ, मेरो पछि लाग, मलाई विश्वास गर, है, यता हो त्यता हो भनेर तपाईँले मलाई भुलाउँछ। त यहाँ भन्नुहुन्छ हामी त्यता जानु भएन, प्रभुलाई नै पक्रेर बसिरहनु पर्यो, प्रभुलाई नै प्रार्थना गरेर बस्नु पर्यो, प्रभुलाई नै सहायता माग्नु पर्यो है। त्यस कारणले गर्दा आज तपाईँ नि म बडो होसियारीको साथमा यी दिनहरू आउँदैछ, चोर चाहिँ आउनुहुन्छ भन्नुहुन्छ प्रभुले, के ठेकान भोलि आउला, भरे राति आउला, पर्सि आउला, हामीलाई केही थाहा हुँदैन। यसकारण हामी अघिबाट नै होसियारी बस्नु पर्यो। यस कारणले त आजको प्रतिज्ञा तपाईँ नि मेरो निम्ति बडो आशिषित प्रतिज्ञालाई पाउनुपर्छ। हामी आएर प्रतिज्ञा टिपेर जानु होइन, त्यो प्रतिज्ञाले तपाईँ नि मेरो निम्ति के गर्छ जीवनमा? अब आज त्यो छ 2016मा, 26मा त जनवरीदेखि 26 डिसेम्बरसम्म तपाईँ मेरो जीवन कस्तो हुन्छ फेरि त्यस्तै। यसकारण यहाँ भन्नुभएको छ है, हामी चाहिँ आत्मिक सन्तान हौँ भनेर। आउनुहोस् त, पढ्नुहोस् त फिलिपी किताब 3 अध्यायको 13-14 पढ्नुहोस् त।
भाइहरू हो, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झन्न, तर एउटा कुरा म गर्दछु, पछिल्तिरका कुराहरू बिर्सेर अघिल्तिरका कुराहरूतिर लम्किँदै ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दगुर्छु।
आज तपाईँ अनि मेरो निम्ति यो कुरा छ। फेरि पढिदिनुहोस् त।
भाइहरू हो, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झन्न, तर एउटा कुरा म गर्दछु, पछिल्तिरका कुराहरू बिर्सेर अघिल्तिरका कुराहरूतिर लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दगुर्छु।
सुन्नुहोस् है। परमेश्वरको बोलावट हामीले याद राख्नुपर्छ आजको दिन। जो पहिला जे भयो भयो, हामीले गर्न सकेनौँ, सेवा गर्न सकेनौँ, प्रभुको निम्ति हामी दौडभाग गर्न सकेनौँ, मण्डलीमा सघाउन सकेनौँ, प्रभुको सेवकलाई सहयोग दिन सकेनौँ। तर अब आजको दिन भयङ्कर चुनौती छ तपाईँ मलाई यो कुरो छ होइन। यसै कारण त यूहन्ना किताब 3:3 पढ्नुहोस् त। हामी सक्छौँ।
येशूले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन।
हेर्नुहोस्, कोही मान्छे या विश्वासी नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन भनेपछि त खतम भइगयो नि त। तपाईँ मैले ग्रहण गरेको, बप्तिस्मा लिएको, यत्रो दौडधुप गरेर सेवा गरेको के फाइदा भयो त? यदि हामी नयाँ जीवनमा परिणत भएका छैनौँ भने, हामी स्वर्गको भागीदार हुन सकेकै छैनौँ भने, हामी पनि नामधारी क्रिस्चियन बोक्रे मात्रै। आजदेखि तपाईँ मैले निर्णय लिनुपर्छ, एकदम निर्णय लिनुपर्छ नयाँ जीवनको लागि, र मात्र हामी त्यो राज्यमा पुग्न सक्छौँ। हामी यो संसारको के भन्छ त्यो सिक्किम सब्जेक्टमा सीमित छैनौँ, नागरिकतामा छैनौँ। हाम्रो त्यो केही काम पनि लाग्दैन हाम्रो निम्ति। हो, संसारमा रहन्जेल लाग्छ है, काममा लाग्छ इत्यादि सरकारले भन्छ, ठिक हो, तर त्योभन्दा पनि बढी हाम्रो नागरिकता माथि छ। त्यो नागरिकताको लागि हामी जिउनुपर्छ, अनि मात्र हामी के हुन्छौँ? पवित्र विश्वासी। प्रभु खुसी हुनुहुन्छ, प्रभुको साथमा पुग्छ, होइन? यसै कारण त है लुका 10:20 अध्यायमा पढ्नुहोस् त। लुका 10:20 हामी पढ्छौँ। लुका 10:20।
तरै पनि आत्माहरू तिमीहरूको वशमा छन् भन्ने कुरामा आनन्द नगर, तर तिमीहरूका नामहरू स्वर्गमा लेखिएका छन् भन्ने कुरामा बरु आनन्द गर।
हजुर। आमेन। फेरि पढ्नुहोस् त।
तरै पनि आत्माहरू तिमीहरूको वशमा छन् भन्ने कुरामा आनन्द नगर, तर तिमीहरूका नामहरू स्वर्गमा लेखिएका छन् भन्ने कुरामा बरु आनन्द गर।
हजुर। नगर। आशा आनन्द। हेर्नुहोस् त, म विश्वासी हुँ, म बप्तिस्मा लिएँ है, म यस्तो सेवा गर्छु, तर मेरो आत्मा ठिक छ भनेर म त्यसमा आफूलाई राइट गर्न सक्दिनँ। तर जबसम्म हाम्रो नाम माथि स्वर्गमा लेखेको हुँदैन तबसम्म के हुन्छ? केही हुँदैन। नो, हामी केही फाइदा हुँदैन। एउटा उखान छ नि, रातभरि रुँग्यो बुढी जिउँदै भने जस्तो मात्र हुन्छ। हो कि होइन भन्नुहोस् त? हो नि। त्यस्तो भइदियो भने त के फाइदा भयो त? हो, मरेपछि जान्छ। अब मैले एक खेप देखेको भन्नुपर्छ है, एक जग्गामा, म त्यो जग्गाको नाम पनि भन्दिनँ, कसले सेवा लिएको थियो त्यो पनि भन्दिनँ, अनि कुन गाउँमा त्यो पनि भन्दिनँ, तर म यति मात्रै भन्छु यसकै आधारमा। जब म पनि त्यहाँ गएँ अनि कफिन बक्समा बडी हालेको छ, त्यो बडी त्यो विश्वासीलाई म राम्रो चिन्छु, अरूले पनि चिन्नुहुन्छ उसको जीवन कस्तो थियो, कस्तो थियो, के के गर्थ्यो मलाई पनि थाहा थियो, अरूलाई पनि थाहा थियो, प्रभु नपाउनेलाई पनि थाहा थियो, उसको छिमेकीहरूलाई पनि थाहा थियो, विश्वासीहरूलाई पनि थाहा थियो। तर जब मैले उसको कफिन बक्समा हेरेँ, त्यहाँनिर मैले आफ्नो दौड दौडेको छु, के भन्छ नि, दोस्रो तिमोथी कथा छ, पढ्नुहोस् त।
किनकि मैले असल लडाइँ लडेको छु, मैले आफ्नो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु।
असल लडाइँ लडेको छु, मैले आफ्नो दौड पुरा गरेको छु। अन्त हेर्नुहोस् त, त्यो मान्छेको कफिन बक्समा त्यो लेखेको थियो, के सुहायो?
मिलेर मिलेन नि। कति मान्छेले हेर्दा हाँस्यो, मलाई यस्तो लाग्यो, मेरो त आँसु आयो, मलाई हाँस आएन, आँसु आयो। किन? त्यहाँनिर प्रभुको बदनाम पनि भएको छ, तपाईँ नि हाम्रो पनि बदनाम भएको छ। उसलाई मान्छेले सबले चिन्छ, उसको खानपिन कस्तो थियो, विश्वासी त हो नि, खानपिन कस्तो थियो सबैलाई थाहा छ। तर कफिन बक्समा अहिले पढेको वचन थियो कि त्यो मिल्यो? मिलेन नि। यस कारण हेर्नुहोस्, तपाईँ नि मैले जहीँ कहीँ यो कुरामा हामी जानु हुँदैन। हामीले एउटा रीतिथिति दस्तुरीमा हामीले प्रभुलाई विश्वास गर्नु भएन, ताकि हाम्रो आत्मा चाहिँ मृत्यु पश्चात माथि स्वर्गमा हुनुपर्छ। र मात्र क्रिस्चियन र मात्र विश्वासी। अब लामाहरूमा हेर्नुहोस्, थुप्रो जातको लामाहरू आउँछ, अहिले पनि सिक्दैछ, थुप्रो छ, मेरै घरको छेउछाउमा पनि छ, राम्रै हो। तर के त्यो लामा पढेर उसलाई लाभ छ? छेत्रीले लामा पढेर हुन्छ र? लामा सिकेर हुन्छ र? त्यो लामा सिकेर त्यो लेखेर पढेर मात्र भएन, तर त्यसको माने बुझ्नु पर्यो, त्यसको मतलब बुझ्नु पर्यो, के भनेको हो। अहिले भनौँ भने कति लामाहरूलाई ओम माने पेमाउ भने के हो थाहा पनि छैन। अनि गादा लाएर रातो मजाले लाएर जान्छ लामा पनि, मजाले आउँछ खाएर पिएर दक्षिणा लिएर। तर हामी त्यस्तो नहौँ, प्रभुको लोकहरू त्यस्तो नहौँ। हामीले दुःखमा होस् सुखमा होस्, घटी कमीमा होस्, सतावट खेदो निन्दा अघि हामीले पढ्यौँ, जुनै अवस्था किन नहोस् हामी स्थिर रहनुपर्छ, सहेर बस्नुपर्छ। त्यो उत्तम लडन्त लड्नुपर्छ, उत्तम दौडलाई दौड्नुपर्छ। संसारले दौडेको जस्तो होइन, संसारले दौडिन्छ नि इनाम पाउनुको लागि है, त्यस्तो होइन। हामी चाहिँ आफ्नो दौडलाई पुरा गर्नुपर्छ। अघिको त्यो व्यक्तिको जस्तो दौड पुरा गर्नु होइन, केही फाइदा हुँदैन त्यस्तो गरेको भने चाहिँ। आज तपाईँले मैले टिपेको प्रतिज्ञा पनि केही फाइदा हुँदैन, म आफूलाई पनि भन्दछु, होइन त? पढ्नुहोस् त, दोस्रो तिमोथी 3:7 पढ्नुहोस्।
जुन स्त्रीहरूले सिक्न त सधैँ सिक्छन्, तर सत्यताको ज्ञानमा कहिल्यै आइपुग्न सक्दैनन्।
सक्दैन। हामी पुरुषलाई पनि छ है, यहाँ स्त्रीलाई मात्रै छैन। जुन स्त्रीले सिक्न चाहिँ सिक्छ, पढ्नुहोस् त फेरि।
तर जुन स्त्रीहरूले सिक्न त सधैँ सिक्छन्, तर सत्यताको ज्ञानमा कहिल्यै आइपुग्न सक्दैनन्।
आउँदैन, सक्दैन। हेर्नुहोस् न, पक्का कुरा हो नि त यो। सत्यताको ज्ञानमा आउँदैन हामी, पुरुष पनि स्त्री पनि। एक जग्गा जब जयमसी गर्दै थियो, बिचरा बसेको थियो, ऊ माथिबाट जाँदै थियो, जयमसी भन्यो, तर ऊ छड्केर गयो। के भयो? त्यहाँ सुन्ने बस्ने मान्छेहरूले के भन्यो होला? त्यो जयमसी गर्नेलाई त केही पनि भन्दैन, तर जयमसी नथाप्नेलाई पो भन्छ त। किन नथापेको होला? किन जयमसी नभनेको होला? बाबा उसले सिकेको छ त हौ, विश्वासी हो त हौ, सिक्न त सिकेको छ त, तर सत्यको ज्ञानमा छैन। हामीलाई यो कुराले लाग्दछ। हेर्नुहोस्, आजको दिन तपाईँ मलाई गहिरो कुरा छ है, बेसी हामी नभनौँ, टाइम पनि गइसक्यो, धेरै थियो भन्ने अझै, तर टाइम छैन, हामी यतिमा नै राख्छौँ। अनि तपाईँ मलाई यही भन्नु छ कि तपाईँ मैले चाहिँ स्वर्ग जाने निश्चयता, हामी प्रार्थना गर्दा कति भन्छौँ, स्वर्ग जाने निश्चयता पाएको छु भनेर भन्छौँ, तर हामीले आज ठोट गर्नुपर्छ। तपाईँहरू जसले आज घरबाट आउनुहुँदा चिताएर पनि आउनुभएको होला, म गएर प्रार्थना गर्छु, म गएर पश्चातापी बस्छु, अबदेखि म उसो प्रभुमा राम्रो हुन्छु, मण्डलीमा पनि एउटा नमुना बन्छु भनेर। आजको दिन यो च्यालेन्ज छ तपाईँले मलाई, नभुल्नुहोस्, नबिर्सिनुहोस्। हामी एउटा नमुनाको विश्वासी बन्नु छ, हामी स्वर्गीय राजको भागीदार हुनु छ। त्यो अघिको व्यक्ति जस्तो होइन कि मातेर हिँड्ने मान्छे, अघि त्यो प्रतिज्ञा उसले कफिन बक्समा लेखेको थियो, त्यस्तो चाहिँ नहोस्। प्रभुको यही चाहना छ तपाईँ मलाई। हामीलाई चाहिँ जस्तै होस् न, दुःखमा सुखमा जुनै अवस्था संसारमा, संसारको सबै कुराहरूमा हामी पेलेर जानु परे तापनि त्यो भुइँचलो अघि, तर को कस्तो चाहिँ स्वर्ग पुग्नु सक्दैन तपाईँले मलाई थाहै छ है। लोभ नपढौँ, लोभ, डाह, रिस, हत्या है, यी सबै कुराहरू, छल कपट, रिस, यो सबै कुराहरू लिएर चाहिँ तपाईँले म स्वर्ग जान सक्दैनौँ, तर स्वर्ग जान्छौँ। आज त्यो कुरोलाई हामीले बिर्सिनुपर्छ, त्यो कुरोलाई हामीले तोडिदिनुपर्छ। यदि हामीमा अहिलेसम्म छ, अब उसो प्रतिज्ञा टिप्नुहुँदा पश्चाताप गर्नुहुन्छ, त्यति बेला तपाईँले प्रभुलाई एकदमै भन्नु परेको छ, म असल विश्वासी बन्छु, म प्रभुको सेवा गर्छु भनिकन। ल, त्यो चाहिँ प्रभुको तपाईँहरूलाई आशिष छ। ल, प्रभुले छोटो विचारमा आशिष देखाउँ।